जय मसीह तथा स्वागत छ कार्यक्रम समर्पण यात्राको सहयात्री म निगम सुन्दास। दर्शकवृन्द, आज हामी तपाईँहरूसँग सेवकाईको लामो इतिहास बोक्नुभएको र बाल सङ्गति नेपालमा बाल सङ्गतिको आवश्यकता किन छ र बाल सङ्गतिको सुरुवात कसरी भयो भन्ने कुराको चर्चा परिचर्चा गर्नेछौँ। र आज त्यस्तो व्यक्ति म तपाईँको बिचमा लिएर आएको छु। सायद तपाईँले बाल सङ्गति भन्ने बित्तिकै चिनिसक्नु भएको हुनसक्छ, तर आज म तपाईँको बिचमा त्यस्तो व्यक्तिलाई परिचय गराउँदैछु। उहाँ हुनुहुन्छ पास्टर एलिया प्रधान। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा हामी स्वागत गर्नेछौँ। पास्टर, जय मसीह।
धन्यवाद, धन्यवाद। जय मसीह सबैलाई।
कस्तो हुनुहुन्छ पास्टर?
ठिकै छु एक प्रकार।
आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले हामीहरू आउँदो दिनहरूमा तालिमको कार्यक्रमहरू छ।
हजुर
तालिमको कार्यक्रमको तयारी, यस्तै गरिकन हाम्रो स्टाफ भेटघाट पनि छ, त्यसको लागि तयार हुँदैछ।
हजुर हजुर
यता चर्चको सेवालाई पनि फेरि सहायता गर्नु पऱ्यो, त्यता पनि यसो लागिरहेको छु।
हजुर।
हजुर,
हामी कार्यक्रम समर्पण यात्रामा छौँ।
हस्, धेरै धन्यवाद।
हजुरको यो सेवकाईको क्रम अथवा सेवकाईको सुरुवाती कसरी भयो?
यो बाल सङ्गतिको सेवकाईको सुरुवात चाहिँ धेरै लामो इतिहास अघि बाबुले भनिहाल्नुभयो। अघि हामीले यसो रफली हिसाब गर्दाखेरि 49-50 वर्षको दौरान अर्थात् यात्रामा छौँ हामीहरू।
हजुर
यो चाहिँ अब म पहिला त विश्वासमा थिएन, होइन?
हजुर हजुर
म एक प्रकारको ख्रिस्ट विरोधी मान्छे हो भन्नुपर्दाखेरि।
हजुर
मेरो भाइले पहिला विश्वास गरेको थियो, मेरो कान्छा भाइले,
हजुर हजुर
तर मलाई मन परेन। अनि उसको गतिविधिहरू यताउता आत्मिकी गतिविधिहरू देख्दाखेरि मलाई मन परेन, अनि मैले चाहिँ विरोध गर्थेँ।
हजुर हजुर
पछि गएर ऊ चाहिँ त्यसमा अब आफ्नो विश्वासमा अडिग भएर बस्न सकेन, सायद कति यस्तै कुराहरू होला।
हजुर
पछि गएर उसले प्रभुलाई त्याग्यो
हजुर
र मलाई बडो पछुतो लागिरहेछ।
हजुर
अहिलेसम्म ऊ चाहिँ प्रभुमा आएको छैन, फर्केको छैन। किनभने म आफै पनि उसको विरोध गर्थेँ र क्रिस्चियनहरूको चाहिँ विरोधमा म उठ्थेँ।
हजुर हजुर
निकै एक प्रकारको चाहिँ डिबेट, एक प्रकारको चाहिँ हेर्नु छलफल यताउता कुराकानी हुन्थ्यो त्यहाँ।
हजुर हजुर
अनि जहिले पनि म उनीहरूको विरोधमा बोल्थेँ। त्यो धेरै पहिला कुरा हो, 2028-29 तिरको कुरा हो।
हजुर हजुर
पछि गएर आफूले मानिरहेको, आफूले त्यो रीतिविधिहरू जुन छ अप्नाइरहेका कुराहरूबाट म अलिकति असन्तोष भएँ।
हजुर
अब त्यसको लागि अब लामो कुरा छ।
हजुर
यति हो कि मैले त्यहाँ एक प्रकारको पक्षपातका कुराहरू देखेँ। अनि त्यसपछि चाहिँ म यो संसारमा ईश्वरै छैन भन्नेमा म लागेर पञ्चायतको कालबाट नै, पञ्चायतको कालमै म चाहिँ कम्युनिस्टको चाहिँ विचार बोकेर हिँडेको र कम्युनिस्टलाई चाहिँ सपोर्ट गर्ने मान्छे हो म।
विचार बोक्नुभयो, कम्युनिस्ट धारणा अपनाउनु भयो। हजुर।
अनि त्यस कारणले गर्दाखेरि ईश्वर छैन भन्नेतिर म हिँडेको मान्छे
यो मनमा यो तिक्तता चाहिँ तपाईँ पहिला प्रभुलाई पाउनुभन्दा त हिन्दूमै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ तपाईँले एउटा भाइचारा प्रेम भन्ने कुरा भेट्नु भएन कि अथवा के कुराले चाहिँ त्यो तिक्तता भयो?
हो। होइन, छ, त्यो सबै कुरा छ। अब एउटा कुरा त जातपातको कुरा आयो।
हजुर
मेरो सानैदेखिको साथीहरू अब विश्वकर्मा अनि तल्लो जातको साथीहरू,
हजुर हजुर
अब हामी सँगै एउटा चिया पसलमा जान्छौँ, उनीहरूले चाहिँ आफूले खाएको गिलासहरू धुनु पर्ने, मैले धुनु परेन, म त नेवार ठहरेँ, मेरो साथीहरू त्यस्तो।
हजुर त्यस्तो। हजुर,
त्यो किन यो भिन्नता ल्यायो, कसले ल्यायो यो भिन्नता,
किन भेदभाव?
किन भेदभाव यस्तो, किन तलमाथि?
हजुर
अनि मलाई त्यसको खोजीमा म लागेँ क्या।
हजुर
अनि यता अब धर्मतिरको कुरा आयो,
हजुर हजुर
धर्मले चाहिँ त्यो सिकाउने कुरा आयो,
हिन्दू धर्मले यो जातपातको कुरा सिकायो।
जातपातको कुरा आयो।
हजुर
थुप्रै पछि गएर वेद वेदान्तमा पनि वेद वेदान्तहरू त्यो कथाहरू सुनाउँदाखेरि पनि त्यस्तै।
हजुर हजुर
अनि यो कुरा मलाई मन परेन, पटक्कै मन परेन।
हजुर।
अर्को कुरा भयो, अब मरेपछि त क्रियाकाज गर्नुपर्छ नि,
गर्नुपर्छ। हजुर
गाईदान दिने कुराहरू आयो, बाहुनलाई पढाउने कुराहरू आयो।
हजुर। हजुर।
अनि गाईदान दिने कुरामा त ल पैसा हुनेले सक्नेले त बाहुनलाई गाईदान देला, त्यो गाईले चाहिँ बैतरणी नदी तार्छ अरे मरेपछि भन्ने कुराहरू छ त्यहाँ, थुप्रै कुराहरू।
देला। अँ हजुर।
नहुनेले त भनेपछि गाईदान दिन नसक्नेले चाहिँ नरकको भागीदार भयो, गाई दिनेले चाहिँ स्वर्गको सुख भोग्नु पाउने भयो।
भाइदियो भयो। अँ। भाइ पाउनु भयो। अँ।
यो त पक्षपात भएन र?
भयो नि, भेदभाव भयो।
त्यही त, यही कति कुराहरू छ क्या, थुप्रै कुराहरू छ जुन कुराहरूले म खिन्न भएँ।
अँ
अनि मैले ईश्वरै छैन, यस्ता पनि ईश्वर हो त।
अँ।
संसारको निम्ति त ठिक छ, कोही गरिब भयो, कोही धनी भयो, कोही सानो जात बनायो, ठुलो जात बनायो इत्यादि कुराहरू छ। कता परमेश्वरको न्यायालयमा त त्यस्तो नहुनु पर्ने हो त।
भगवान् बिचमा
ईश्वरको बिचमा, भगवान्हरूको बिचमा त यस्तो नहुनु पर्ने हो।
नहुनु पर्ने,
कमसेकम संसारको लागि त यो भयो, तमा त त ठुलो म ठुलो यताउता थुप्रै कुराहरू छ है। तर स्वर्गको लागि त कमसेकम सबैले एउटै बाटो पाउनुपर्ने हो नि त, बाटो त छैन त्यहाँ।
पाउनु पर्ने हो नि त। छैन।
अब यहाँ सिधै देखियो, अब धनीले मात्रै त्यहाँ जानु पाउने भयो, गरिब जसले सक्दैन
हजुर। सक्दैन,
उसले त नसक्ने भयो, ऊ त सिधै त्यहाँ बैतरणी नदी नतरेपछि त नरकै भागीदार भयो नि सिधै।
नगरेकै भाइ त। हजुर।
त्यसले गर्दाखेरि म एकदमै यो हुँदैन, यो ठिक छैन भनेर अरूहरूलाई पनि ईश्वर भगवान् भन्ने छँदै छैन, यो कुराहरूले ईश्वर भगवान्हरू होइन यिनीहरू भनेर सिकाउने काम पनि मैले गर्थेँ क्या।
हजुर
अनि त्यति बेला भर्खर पोखरामा म हाम्रो आधा सन्तान, हाम्रो बसोबासो चाहिँ पोखरा, कास्की पोखरा, भर्खरै त्यहाँनिर यीशु प्रभुको बारेमा भन्ने कुराहरू हुँदै थियो त्यहाँ, सुनाउने मान्छेहरूले है, विश्वास गरेकाहरूले।
हजुर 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 हजुर
अनि उनीहरूसँग पनि मैले यही भन्थेँ, एउटै हो, यीशु पनि एउटै हो, विष्णु ब्रह्मा शङ्कर भगवान् सबै एउटै हो।
हजुर हजुर हजुर।
अनि यिनीहरूले चाहिँ मनुष्य जातिलाई पार लगाउने व्यक्तिहरू होइनन्, छोड नमान, ईश्वरै छैन,
होइन। अँ अँ अँ
तपाईँ आफै हो ईश्वर क्या भन्ने कुराहरू मैले सिकाउँथेँ र ख्रिस्टप्रति चाहिँ अलिकति विरोध गर्थेँ मैले अरूभन्दा पनि यस्तै।
अँ
तर पछि गएर मैले यीशु प्रभुको बारेमा एउटा सिम्पल परिवार, पढ्न लेख्न नजानेका बुद्धिस्ट परिवार जसले यीशु प्रभुलाई विश्वास गरे।
हजुर। अँ अँ
अब पहिला त सँगै बसेर रक्सी खाइन्थ्यो,
अँ।
आफ्नो मामा माइजू भन्थेँ मैले होइन, मामा बित्नुभयो, माइजू अहिले पनि हुनुहुन्छ।
हजुर। हुनुहुन्छ।
तर पछिल्लो पटक जाँदाखेरि त रक्सी सक्सीको कुरा त छैन त्यहाँ,
छैन, सबै कुरो बन्द छ।
सबै कुरा बन्द छ, चुरोट गाँजा भाङ धतुरो छैन त्यहाँ, घरहरू पनि एकदम निकै सरसफाइ गरेर चटक्क माटोले गोबरले लिपेर भए पनि चट्ट बनाएर राखेका छन्।
छैन।
यो के हो, यो कसरी यो परिवर्तन आयो, अनौठो लाग्यो।
अनौठो लाग्यो।
अनि उनीहरू त क्रिस्चियन भएछ, मलाई त मन परेन।
अँ अँ
अनि म चाहिँ अब तपाईँहरू क्रिस्चियन नहुनुहोस्,
अँ
क्रिस्चियन भनेको गाई खाने धर्म हो, मैले जानेकै त्यही, सानो जातले मान्ने धर्म हो, सिकाएकै त्यही मलाई,
अँ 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 अँ
अनि यस्तो धर्म तपाईँले मान्ने हो त भनेर म चाहिँ उहाँहरूसँग कुरा गर्ने भएँ। नमान्नुहोस्, तपाईँको बुद्धिस्ट नै ठिकै छ, धर्म नै नमाने पनि हुन्छ, माने पनि तपाईँको जे पुरानो छ त्यही ठिक छ।
अँ। त्यही ठिक छ
त्यतातिर मैले सम्झाउँथेँ। मेरो सकिएपछि चाहिँ उहाँहरूले यीशु प्रभुको बारेमा भन्नुहुन्थ्यो क्या।
भन्नुहुन्थ्यो।
अनि यस्तै दुई तिन पटकको भेटघाटमा अलिकति त्यो खालको बाहिरी रूपमा नि बदलाव, उहाँहरूको व्यवहार, बोलीचाली, खानपिनका कुराहरू सबै बदलाव भयो, यो कसरी हुनु गयो, साँच्चै नै यो भित्र केही छ भन्ने मलाई लाग्यो।
के छ लाग्यो।
अनि मैले उहाँहरूलाई सोध्न थालेँ।
हजुर।
अनि उहाँहरूले जाने जतिको बताउनु भयो मलाई। बिचरा पढ लेखेको छैन, बाइबल पढ्नु जान्दैन, सुनेको भरमा विश्वास गर्यो, मान्छेको जीवन परिवर्तन छ त्यहाँ।
छैन छैन गरेको छ
अनि उहाँहरूले मलाई गुरुबा कहाँ लिएर जानुभयो, पास्टरकोमा।
पास्टरकोमा।
अनि पास्टर चाहिँ त्यही नजिकै कास्कीकै छेउको उहाँ गाउँको हुनुहुन्छ। अनि उहाँलाई लेप्रोसी कुष्ठरोग लागेको रहेछ क्या, समाजबाट छिछि दूर दूर टाढा। पछि गएर तल क्रिस्चियन हस्पिटल जुन कुष्ठरोग उपचार गर्ने हस्पिटल सुरु गर्यो।
हजुर
अनि क्रिस्चियनहरूले गएर ल्याएर हस्पिटलमा उहाँलाई उपचार गरेको रहेछ।
हजुर।
ऊ त जाति भयो।
ए
जाति भइसकेपछि उहाँले कुष्ठरोगको औषधि मात्र होइन, आत्मिक रोगको औषधि पनि पाए। त्यो चाहिँ के भने येशू प्रभुको बारेमा सुन्ने मौका पाए उहाँले।
पायो। हजुर।
उहाँले अब खोजी गर्नुभयो के हो त यो भनेर।
खोजी गर्नु।
अनि उहाँले विश्वास गरे।
हजुर
विश्वास गरिसकेपछि पोखराको सिरान भन्छ टुँडेखेलमा उहाँले एउटा सङ्गति सुरु गर्नुभयो, बागबजार चर्च भन्छ अहिले पनि।
हजुर। ए हजुर।
अनि बागबजार चर्चमा उहाँले सङ्गति सुरु गर्नुभयो। त्यही सङ्गतिमा सुरु गर्दा हुँदै त्यो परिवार पनि विश्वासमा आउनु भएको रहेछ।
आउनु। ए हजुर।
र उहाँहरूले चाहिँ मलाई त्यहाँ पास्टरकोमा लानुभयो। पास्टर त अब वेदहरू पढेर पोख्त भएको मान्छे, ऋग्वेद, सामवेद, यजुर्वेद के के थुप्रै छन् त्यहाँ।
मान्छे। हजुर हजुर
अनि यस्तै गरिकन गीता पढेको मान्छे, यस्तै गरिकन थुप्रै धार्मिक ग्रन्थहरू पढेर बुझिसकेको सिकिसकेको मान्छे, तर पछि गएर प्रभुलाई पाउनुभयो र उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो।
हजुर। ग्रन्थ पढेको। हजुर हजुर। सिकाउनु भयो।
यस्तो हो।
हजुर
अनि अन्तमा पापको बारेमा उहाँले के भन्नुभयो भने, हेर पाप चाहिँ यसरी मानिसको जीवनमा आयो। अदनको बगैँचाका कुराहरू उहाँले भन्नुभयो, मलाई सिकाउनु भयो कसरी आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर सुरुकै मानिसले पाप गरे।
हजुर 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 हजुर
सुरुकै मानिस पापी भएपछि उहाँबाट नै हामी सारा संसार पृथ्वी भरियौँ। किनकि वचनमा लेखेको छ बाइबलमा कि वृद्धि हुँदै जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ।
हजुर।
अनि मानिसहरू संसारमा त भरिए, आदमका शाखा सन्तान सबै। तर आदम पापी भएकाले गर्दाखेरि हामी सबजना के भयौँ त? पापी भयौँ। हामी चोरेर, ढाँटेर, लुटेर, ठगेर पापी भएको होइन। त्यो पापको गुण हामीसँग भएको कारणले गर्दा हामीलाई चोरौँ चोरौँ लाग्छ, ठगौँ ठगौँ लाग्छ, हगि डाहा, लोभ, लालच इत्यादि कुराहरू, जुन कुराहरू परमेश्वरलाई मन पर्दैन, त्यो कुरो हाम्रो जीवनमा पापको कारणले निस्किआएको हो।
हजुर।
यस कारणले गर्दा यो पापको क्षमा चाहिँ हामीले माग्नुपर्छ। अनि यो पापको क्षमा चाहिँ येशू बाहेक अरू कसैले पनि हामीलाई पापको क्षमा दिनु सक्दैन। हाम्रो पापको दाम तिर्ने नै उहाँ
यसो।
येशू प्रभु।
हजुर।
कसरी तिर्नुभयो भन्ने कुरा पनि उहाँले सबै कुरा वृत्तान्त मलाई सुनाउनु भयो।
सिकाउनु।
अनि मैले थाहा पाएँ कि येशूले झैँ सबैलाई welcome गर्ने, सबैलाई स्वागत गर्ने त कोही पनि छैन रहेछ।
हजुर।
ए बोझले लादिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। बाइबल खोलेर देखाउनु भयो पास्टरले।
हजुर हजुर।
अनि येशू प्रभुमा जसले विश्वास गर्छ उसले उद्धार पाउँछ, यो सिकेँ मैले।
पाउँछ। हजुर हजुर।
अनि त्यो उद्धार पाउनुको लागि चाहिँ मान्छेले फुटेको लाल कौडी तिर्नु पर्दैन
सित्तैमा
सित्तैमा। भनेपछि मैले खोजेको कुरा त त्यहाँ आयो।
त्यहाँ रहेछ।
यदि ईश्वर भगवान परमेश्वर जो छ मानिसलाई स्वर्गको कुरा देखाउने र त्यहाँ लाने हो भने त एउटै बाटो हुनु पर्यो नि सबैलाई, सबैको निम्ति एउटै बाटो हुनु पर्यो।
हुनु पर्यो।
कसैले यो गर्दा जाने, कसैले त्यो गर्दा नजाने त भएन। अनि यीशुमा चाहिँ मैले एउटै सबैको लागि एउटै बाटो देखेँ क्या, धनी गरिब बुद्धिमानी मूर्ख जस्तो सुकै संसारमा जस्तो सुकै होस्, सबैजना यीशुद्वारा स्वर्गमा जान पाउने भयो।
पाउने
कसैले फुटेको लाल कौडी पनि तिर्न परेन।
परेन।
किन भन्दा त्यसको ज्याला चाहिँ तिर्नुपर्ने ज्याला तिर्नुपर्ने दाम चाहिँ येशू ख्रीष्टले जीवित हुँदा क्रुसको मृत्युसम्म पुग्दा सबै तिरिसक्नु भएको रहेछ। एक एकवटा पापको ज्याला ख्रीष्टले तिर्नु भएको रहेछ। अनि ख्रीष्ट येशूले चाहिँ मानिसले गरेको पापको ज्याला तिर्नु पर्ने थियो, तर कसैले पनि अहिलेसम्म तिर्न सकेका छैन। यस कारणले गर्दाखेरि ख्रीष्ट येशूमा मात्रै मुक्ति छ। यस कारणले गर्दा ख्रीष्ट येशूबाट मात्रै उद्धार छ, किनकि उहाँले हामीबाट आफैले हाम्रो पापको ज्याला तिरिदिनु भएको कारणले गर्दा हामीले अब एक पैसा पनि मुक्तिको लागि तिर्नु परेन।
न त गाईदान गर्नु पर्यो,
न त गाईदान, न त 84 लाख बत्ती बाल्नु पर्यो, न त गया जाऊ, न त मथुरा जाऊ, न त कता कता जाऊ है, लामा जेसुकै केही गर्नु परेन।
परेन।
हृदयमा विश्वास गर्ने, म परमेश्वरको सृष्टि रहेछु र सृष्टि भए तापनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेर म पापी भएको रहेछु।
रहेछ।
अब यो पापले चाहिँ मलाई नरकको आगोमा लाँदैछ। त्यो नरकको आगोबाट बचाउने काम चाहिँ यीशुले आफै संसारमा आएर, परमेश्वर आफै नै मानिस भएर आएर मानिसको पापको ज्याला उहाँले तिरिदिनु भएको रहेछ।
आएर
अनि अब जसले विश्वास गर्छ है, त्यहाँ एउटा
अच्छा मुद्दामा आइपुग्यो।
मेन मुद्दामा त्यहाँ आयो, गर्नुभयो परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 अनुसार प्रेम गर्नुभयो मानिसहरूलाई। प्रेम गरेको बापतमा उहाँले आफै बलिदान गर्नुभयो मानिसको लागि।
हजुर हजुर
अब मानिसले गर्ने काम पनि रहेछ त्यहाँ।
हजुर
त्यो चाहिँ के हो भन्दा उहाँमाथि विश्वास गर्ने र उहाँलाई आफ्नो पापको क्षमा माग्ने।
हजुर।
हे प्रभु येशू, म पापी छु, मेरो पाप क्षमा गर्नुहोस्। यदि कसैले आफ्नो हृदयबाट म पापी हुँ भनेर स्वीकार गरेर येशूसँग पापको क्षमा माग्छ भने उसले तुरन्तै पापको क्षमा पाउँछ र उनी स्वर्गको राज्यको हकदार हुने रहेछ।
येशूलाई विश्वास
त्यो त मैले खोजिरहेको थिएँ। जब पास्टर बाबुले, गुरु बाबुले मलाई यो कुरा सिकाउनु भयो,
भयो
अनि मैले थाहा पाएँ, ए कुरा त यो रहेछ।
रहेछ। हजुर
अनि गाई खाने धर्म भन्छ नि त यो त भनेर मैले सोधेँ।
सोध्नुभयो।
भन्छ नि मान्छेले त, के चाहिँ भन्दैन मान्छेले। म यो गाई खानु परेको छ त, म त पुरोहित हो, म त गाउँको पुरोहित हो, त्यस बेला नि खान्न, अहिले पनि खान्न। ल त मलाई कसैले जबरजस्ती लो खानुपर्छ त, क्रिस्चियन भइस खानुपर्छ भन्नुहोस् त मलाई आएर भनेर उहाँले मलाई थर्काउनु भयो।
ए पास्टरले बुझ्नु त्यो रहेछ।
बुझेँ मैले अब त्यहाँ ए कुरा त्यो रहेछ भनेर। हुनु पनि अब म विश्वास गरेको त्यति वर्ष भयो त्यहाँ होइन, अहिलेसम्म नि कसैले तैँले गाईको मासु खानुपर्छ भनेको छैन।
छैन,
त्यो इच्छा, मान्छेको इच्छा,
मान्छेले आरोप लगाउने त्यो भयो
आरोप लगाउने कुरा चाहिँ त्यो भयो। थुप्रै कुराहरू यस्ता कुराहरू भइसकेपछि मैले अन्तमा विश्वास गरेँ,
गर्नुभयो। हजुर
पापको क्षमा मागेँ मैले।
हजुर
जहाँ रक्सी गाँजा भाङ धतुरोमा डुबेको मान्छे, लडाइँ झगडा गर्नुमा एक नम्बर,
हजुर हजुर
त्यस्ता नराम्रा कामहरू आफ्नो जीवनबाट हुँदो रहेछ भन्ने कुरोको अनुभव मेरो जीवनमा छ।
हजुर
जुन दिनदेखि मैले विश्वास गरेँ, पापको क्षमा मागेँ, त्यो दिनदेखि मेरो जीवनमा उहाँ आफैले काम गर्न थाल्नुभयो क्या।
हजुर
त्यो दिनदेखि मलाई चुरोट पनि चाहिएन, जाँड पनि चाहिएन, रक्सी पनि चाहिएन।
चाहिएन।
पोखरा त गाँजा भाङ धतुरोको अखाडा नै हो, हिप्पीको जमाना थियो त्यस बेला।
हजुर
ओहो, हामी जस्तो जवान केटाहरू त खल्तीमा गाँजा बोकेर हिँड्ने, अब त्यो पनि चाहिएन।
चाहिएन।
थुप्रै यस्ता प्रकारका कुराहरू भए र मेरो जीवन चाहिँ त्यो दिनदेखि चाहिँ बिस्तारै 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 बदली भयो र मैले नयाँ जीवन पाएँ।
सेवकाई चाहिँ कहाँबाट सुरु गर्नुभयो?
हजुर,
हजुरले प्रभुलाई पाइसकेपछि हजुर सेवा चाहिँ कहाँबाट, हजुरको यात्रा चाहिँ सुरु चाहिँ कहाँबाट भयो?
सेवकाईको कुरा त्यो एकदमै मेन इम्पोर्टेन्ट कुरा हो।
हजुर
जब मैले विश्वास गरेँ नि, म त ठेकदार काम गर्थेँ क्या पहिला, ठेक्काको कामहरू।
हजुर ए हजुर, ठेक्काको।
अनि ठेक्काको काम गर्दा हुँदी बाङ्गो अम्ला नगरी त त्यहाँ त घिउ नआउने
नआउने।
है, त्यहाँ ठग्ने कुराहरू छ, त्यहाँ चोर्ने कुराहरू छ, त्यहाँ झुट बोल्ने कुराहरू छ, ओहो थुप्रै त्यस्ता कुराहरू छन्।
हजुर, कुरा छ।
अनि मैले विश्वास गरिसकेपछि चाहिँ त्यो कुरो मिलेन मेरो जीवनमा, बुझ्नुभयो नि बाबु, त्यो कुरो मिलेन।
हजुर, हजुर, मिलेन।
मेरो पुरानो काममा म जाउँ भने मैले झुट बोल्नै पर्छ, ओभरसियर इन्जिनियरलाई घुस दिनै पर्छ,
दिनै पर्छ।
न त भने माटोलाई ढुङ्गा बनाइदिने, ढुङ्गालाई माटो बनाइदिने। दुःख कष्ट गरेर त्यो पोखरादेखि यता काठमाडौँ आउने बाटो खन्दै थियो क्या चाइनाहरूले त्यो बाटो बनाउँदै थिए।
हजुर हजुर, बनाउँदै थियो,
त्यसमा सानो सानो ठेक्काको कामहरू हामीले लिएर गर्थ्यौँ।
गर्थ्यो। हजुर।
पहरा फोर्नुपर्ने, ठुलो ठुलो चट्टानको ढिक्का निकाल्नुपर्ने त्यहाँ होइन। ओभरसियर इन्जिनियरलाई मन पर्यो भने माटोलाई पनि ढुङ्गा बनाएर ढुङ्गाको पैसा दिने, मन परेन भने आफूले दुःख गरेर कष्ट गरेर सम्पत्ति लगाई लगाई खर्च गरेर काटेको पहरालाई पनि माटोमा मिसाइदिने।
मिसाइदिने
त्यो त भएन नि,
भएन।
यो हुँदैन। मैले पाएको नयाँ जीवनसँगको व्यवहार र त्यो पुरानो व्यवहार मिलेन, मेल खाएन। मैले छोडिदिएँ, ठेका काम छोडिदिएँ त्यहाँ तुरुन्तै।
ए, ठेक्काबाट काम छोड्नु
त्यस बेला केही समयपछि विश्वास गरेँ, केही समयपछि छोडिदिइहालेँ। साथीहरूले बडो मूर्ख रहेछ यो त, के कहाँ के खोज्नु गएको त्यहाँ भन्नु भनेर भन्दै थियो मलाई। भन्नु त जेसुकै भन, मैले अब यो काम गर्दिनँ, म अब एउटा सत्य कुरा थाहा पाएँ, अब यो बाटो म लागेँ भनेर त्यस बेलादेखि नै म त्यो काम छोडेर पास्टर बाबुलाई भने, पास्टर बाबु म अब सेवा गर्छु, मेरो काम यस्तो यस्तो हो, यदि म त्यहाँ गएँ भने मैले झुट बोल्नु परिहाल्छ, म अब परमेश्वरकै सेवा गर्छु, यीशुको सेवा गर्छु, मलाई के काम दिनुहुन्छ त्यही काम गर्छु म।
गर्दिनँ। गर्छु।
अनि उहाँले भन्नुभयो, काम त छ नि थुप्रै, अब पैसा पो छैन त, तिमीलाई कसरी मैले तलब दिने?
दिने।
अनि मैले भने, मेरो निम्ति म आफै गर्छु, मलाई तपाईँले तलबै दिनु पर्दैन, तर के चाहिँ काम गर्नुपर्छ मलाई भन्नुहोस् न, म त्यो गर्छु भनेर पास्टर बाबुलाई मैले भने।
त्यो चाहिँ भन्नुहोस्।
अनि गम्भीर भएर सोच्नुभयो उहाँले, भर्खरको जवान केटो होइन, 22-23 वर्ष पुगेको। अनि उहाँले भन्नु, बाबु तिमीलाई म एउटा काम दिन्छु, त्यो काम गर्छौ त भन्नु। अनि मैले भने, किन नगर्ने प्रभुको निम्ति, त्यो प्रभुकै निम्ति हो त भने मैले सोधेँ। प्रभुकै निम्ति त गर न, गर्छौ भने म त्यो काम दिन्छु, हुन्छ हुन्छ। अनि उहाँले मलाई के काम दिनुभयो भने, सबै त्यो कोठाहरू सफा गर्ने, त्यो हल है कोठा, त्यति बेला गुन्द्रीको जमाना थियो।
हल, गुन्द्री,
गुन्द्री ओछ्याएपछि जब गुन्द्री उठाइन्छ, धुलो त्यो गुन्द्रीको टुक्राहरू कोठैभरि हुन्थ्यो।
हुन्थ्यो।
अनि गुन्द्रीलाई यसरी लपेटेर राख्नुपर्ने, अनि कुचोले त्यो झरेको धुलोहरू सफा गरेर बडार कुटार गरेर कोठालाई चट्ट पार्नुपर्ने।
बढाएर कुरा।
त्यही मात्रै होइन, टोइलेट सफा गर्नुपर्ने कुरा है, त्यहाँ टोइलेट नजिक यो यसबाट गन्दा आउनु भएन, बाबुले यो सफा गर्नु, यसरी सफा गर्नुपर्छ भनेर मलाई टोइलेट सफा गर्ने काम दिनुभयो, कम्पाउन्ड सफा गर्ने काम, त्यो हल सफा गर्ने काम दिनुभयो।
भएन। काम पनि दिनुभयो।
भन्छ मलाई मैले सेवा गर्ने काम चाहिँ पास्टर बाबुले मलाई क्लिनरबाट सुरुवात गराउनु भयो।
सुरुवात गरौँ। पहिला
म त त्यहाँको क्लिनर भएँ, सरसफाइ गर्ने है।
टोइलेट सफा गर्ने, चर्चहरू सफा गर्ने।
पहिला पहिला त अब त्यस्तो खालको कुराहरूले त मन खिन्न हुन्थ्यो होइन। म त नेवार मान्छे, टोइलेट सफा गर्ने कुरा त आएन।
आएन। तर प्रभुले बोलिसक्नुभयो।
तर प्रभुले काम गरेपछि चाहिँ त्यस्तो हुँदो रहेछ क्या। मैले नाइ नास्ति केही पनि गरेन, मनमै आएन। यो गर्नुपर्छ हुन्छ, त्यो गर्नुपर्छ हुन्छ, सबै प्रभुको निम्ति हो। मलाई नाइ नास्ति गर्ने काम आएन त्यहाँ।
पाएन।
अनि त्यसपछि त मैले त्यहाँ टोइलेटहरू सफा गर्ने, त्यहाँ वरिपरि कम्पाउन्ड सफा गर्ने, त्यसपछि आएर यता कोठाहरू हलहरू सफा गर्ने, म क्लिनरको चाहिँ जिम्मेवारी लिएर त्यहाँ काम गर्नु थालेँ। अनि त्यसै बेला स्कुलबाट नानीहरू, केटाकेटीहरू, बच्चाहरू त्यहाँ आइपुग्थे। त्यो अलिकति सानो कम्पाउन्डमा एउटा सानो ठाउँ थियो क्या, खेल्ने ठाउँ थियो बच्चाहरूको लागि, कम्पाउन्ड थियो भनौँ न ठुलो।
हजुर हजुर।
अनि त्यहाँ आएर चाहिँ नानीहरू खेल्ने आफ्नो आफ्नो प्रकारले, वरिपरिको, टाढोको होइन, वरिपरिको नानीहरू। अनि मैले चाहिँ नानीहरूलाई त्यहाँ मेरो काम पनि सक्थ्यो, बालबालिकाहरू पनि त्यहाँ जम्मा हुन्थे। अनि मैले त्यो तिनीहरूलाई कथा सुनाउँथेँ क्या, भालुको कथा सुनाउने, बाघको कथा, राक्षसको कथा, बोक्सीको कथा, ओहो बडो ध्यान लगाएर नानीहरू सुन्थे क्या।
ए राक्षस कथा सुन्ने।
अनि पास्टर बाबुले एक दिन त त्यो कुरालाई नोटिस गरिराख्नु भएको रहेछ। अनि पास्टर बाबुले भन्नुभयो, बाबु यिनीहरूलाई के तिमीले के बाघ र भालु र राक्षसको कथा सुनाएको, तिमीले यिनीहरूलाई सुनाउने होइन कथा। अनि उहाँले च्याप्पे समातेर मलाई भित्र लानुभयो। ए बुढोले थप्पड लाउँछ क्या जस्तो पनि लाग्थ्यो मलाई। अनि उहाँले एउटा त्यति बेला बाइबल बोकेर हिँड्नु नपाउने, एउटा माथि एउटा बाइबल सानो नयाँ नियम राख्नु भएको रहेछ, निकालेर यसो टकटकाएर मलाई दिनुभयो, यो बाइबलमा यो प्रभु यीशुको कथा छ यहाँ, हो यो पढ तिमीले, यो कथा सुन अब तिमीले त्यहाँ बाल बच्चाहरूलाई, होइन बाघ भालुको होइन, यीशुको कथा सुनाऊ।
नपाउने। अब बाप भाग्लोको होइन, अब येशूको कथा।
अनि पहिला त मैले राम्रोसँग बुझिनँ, अब भर्खर भर्खर विश्वासी होइन, बाइबल पनि राम्रो पढे होइन, भर्खर भर्खर अलिअलि पढ्दै गरेको, उहाँले भनेको कुरा मात्रै मनमा लिइरहेको।
लिइरहेको।
अनि उहाँले भन्नुभयो, हेर बाबु, यिनीहरू पनि तिमीले जस्तै पापी हुँ भनेर स्वीकार गरेर पापको क्षमा माग्नुपर्छ। अब पापको क्षमा कसरी माग्ने, नबुझिकन यिनीहरूले माग्ने कुरा आएन।
होइन।
यदि पापको क्षमा मागेन भने चाहिँ यी बच्चाहरू सिधै नरकमा जान्छ, सिधै नरकमा जान्छ। यिनीहरूलाई यीशु चाहिन्छ, यीशुले बचाउन चाहनुहुन्छ। त्यसकारण यो यीशुको कथा पढ, यीशुको बारेमा उनीहरूलाई भन। यसरी बाइबलको खण्ड नयाँ नियमबाट मैले यीशुको बारेमा पढ्न थालेँ अनि नानीहरूलाई सुनाउन थालेँ। अनि एउटा कुरा चाहिँ मेरो मनमा लागिरहेको थियो क्या, यदि यिनीहरूले मैले भनेको कुरो मानेन भने, बुझेन भने, स्वीकार गरेन भने यिनीहरू त सिधै नरकमा जाने भयो।
हजुर।
त्यता पिर भयो मलाई, बेसरी पिर भयो। अनि त्यो पिरको कारणले गर्दाखेरि उनीहरूलाई यीशुको बारेमा बडो मेहनत गरेर सुनाउने मन आयो क्या।
पुरै आफूले पढेर।
पढ्यो अनि यीशुको बारेमा सुनाउने। त्यस बेलादेखि त्यो 2030 को अन्तिम 31 को सुरुवातको कुरा हो त्यो है। अनि त्यही नै फेरि साथीभाइहरूको सहायताले हामीले बाल सङ्गति सुरु गऱ्यौँ। जानी नजानी कसरी हुन्छ, गीतहरू भजन गाउने, नानीहरूलाई कथा सुनाउने, त्यहाँ ग्रुप हरेक शनिबार त्यही चर्चमा।
त्यही चर्चमै।
मेरो एकजना भाइ हुनुहुन्थ्यो, लुका थापा, अहिले पनि हुनुहुन्छ, हनक साई हुनुहुन्छ, हनक अहिले पनि हुनुहुन्छ दाई।
हजुर हजुर
उहाँहरूको सहायतामा, उहाँहरूको सरसल्लाह मद्दतमा हामीले त्यहाँनिर बाल सङ्गति सुरु गऱ्यौँ।
हजुर।
अनि बाल सङ्गति सुरु गर्दाखेरि त्यहाँनिर विश्वासीको नानीहरू पनि, वरिपरि अरू नानीहरू पनि आए, झन्डै 30-40 जना जम्मा भए त्यहाँनिर।
भयो,
यसरी 2031 सालको सुरुवातबाट नै बाल सङ्गतिको सुरुवात स्थानीय मण्डली बागबजार मण्डलीमा भयो।
सुरुवात भयो।
अर्को एउटा मण्डली थियो, त्यो चाहिँ तल रामघाट, नेपालको पहिलो मण्डली त्यहाँ थियो, किनभने त्यहाँ मिसनरीहरू जान्थे, सिकाउँथे।
हजुर। हजुर।
हामी बागबजार मण्डलीमा त थिएन।
हजुर।
र यसरी हामीले स्थानीय मण्डलीमा पहिलो सेवकाई सुरु गऱ्यौँ बाल सङ्गतिको।
हजुर।
र त्यहाँ नानीहरू जम्मा भयो, सङ्गति सुरु भयो, 30-40 जना नानीहरू जम्मा हुन थाल्यो।
हजुर।
यसरी हप्तै पछि हामीले नानीहरूलाई कथाहरू सुनाउने कामहरू गरेर कति धेरैजनाले चाहिँ प्रभुलाई स्वीकार पनि गर्यो त्यस बेलादेखि। यसरी मेरो सेवकाईको सुरुवात चाहिँ स्थानीय मण्डलीबाट भयो।
सेवाको सुरुवात स्थानीय मण्डलीबाट यस्तो तरिकाबाट भयो।
हो,
यो बाल सङ्गति सेवा छ, यो समर्पित भएर एउटा यो बाल सङ्गति नेपालमा चाहिन्छ, यो गर्नु पर्दो रहेछ भन्ने खालको एउटा हुटहुटी, एउटा प्रेरणा चाहिँ ठ्याक्कै कसरी पाउनुभयो यो प्रेरणा क्या? अब अहिले लगभग तपाईँको 5 दशकभन्दा बढी भएको छ, लगभग 5 दशक भइसक्यो अहिले, 31 भनेपछि त अहिले 81 भयो होइन?
झन्डै भइसक्यो।
त्यति लामो समयदेखि अहिले बाल सङ्गतिको एउटा चाहिँ नेपालमा एउटा राम्रो गर्दै हुनुहुन्छ।
31।
त्यो बेला चाहिँ यस्तो खालको प्रेरणा चाहिँ कसरी पाउनुभयो त?
वास्तवमा यो चाहिँ के रहेछ भने नि बाबु,
हजुर।
हरेक मानिसलाई, चाहे विश्वासी होस् चाहे विश्वास नगरेका होस्, हरेक मानिसलाई चाहिँ ईश्वरबाट नै प्राकृतिक दान पाएर आएको हुँदो रहेछ क्या।
हजुर।
तर मान्छेले दान नचिनेर मात्रै। मेरो जीवनमा पनि त्यस्तै भयो। अब म त बाघ भालुको कथा सुनाउँथेँ, राक्षसको कथा सुनाउँथेँ, नानीहरूसँग खेल्थेँ, नानीहरूसँग रमाइलो समय बिताउँथेँ।
हजुर।
मेरो पास्टरले चाहिँ त्यो कुरालाई ध्यान दिइराख्नु भएको रहेछ।
हजुर।
अनि उहाँलाई थाहा भयो यो भाइको जीवनमा चाहिँ बालबालिकाहरूको लागि दान छ। यो कुरा बुझेर नै उहाँले मलाई बाइबल पढ्नु लगाउनु भयो, यीशुको कथा सुनाउनुपर्छ भन्नुभयो।
हजुर। हजुर।
अनि यीशु बिना यी नानीहरू चाहिँ सिधै नरकमा गइरहेछ,
हजुर।
नाश भइरहेछ।
रात भइरहेछ।
यदि यिनीहरूले यीशुको बारेमा बुझेर स्वीकार गर्यो, पाप क्षमा माग्यो भने यिनीहरू पनि तिमी जस्तै बाँच्छ, तिमी बाँच्यौ, यिनीहरूलाई पनि बचाउनु पर्यो। त्यो कुरोद्वारा नै मैले मेरो हृदयमा यिनीहरू चाहिँ नरक जाने भयो, अब यता नरकबाट चाहिँ यिनीहरूलाई बचाउनुपर्छ भन्ने त्यो मनमा खुल्दुली भयो क्या।
हजुर।
मेरो मुख्य प्रेरणा नै त्यही भयो मेरो लागि।
हजुर।
पास्टर बाबुले मेरोमा भएको दान देखाइदिनु भयो, तिम्रोमा यो दान छ, नानीहरूको बालबालिकाहरूको लागि दान छ, सिकाउने दान छ, तिमीलाई के सिकाउने भन्दा सत्य कुरो सिकाउने,
देखाइदिनु भयो, सिकाउने।
सत्य कुरो चाहिँ यो हो भनेर उहाँले मलाई जब देखाउनु भयो, सिकाउनु भयो, त्यस बेलाबाट नै मैले बाल सङ्गतिको सेवकाईको लागि चाहिँ एकदमै मुख्य प्रेरणा पाएँ।
हजुर।
अब यो प्रभुकै सबै अनुग्रह होइन, उहाँले नै सबै कुराहरू बाटो खोल्नुभयो।
हजुर।
यसरी मैले सेवकाईको लागि सुरुमा प्रेरणा पाएँ।
प्रेरणा पाउनुभयो।
र
यतिको लामो समयदेखि बाल सङ्गति चर्चमा नेपालमा बाल सङ्गति चाहिँदो रहेछ भन्ने एउटा अभियान जस्तै पनि थालनी सुरुवात भयो र अहिले प्रत्येक मण्डलीमा बाल सङ्गति हुन्छ, जवानहरूको सङ्गति पनि हुन्छ।
हो,
यो यतिका वर्षदेखि बाल सङ्गति गर्दै आउँदाखेरि हजुरले भोग्नुभएको चुनौतीको बाटोहरू, चुनौती चाहिँ के कस्तो हुँदो रहेछ?
अब धेरै छ चुनौतीहरू त है, सङ्घर्षमै जीवन हो।
हजुर। हजुर।
झन् हाम्रो पालोमा त स्वतन्त्र थिएन, अहिले पनि स्वतन्त्र त छैन, तर पनि अहिले त अब धेरै नै छ नि अघि।
हजुर। हजुर। हजुर।
त्यस बेला त बाइबल चेपेर हिँड्नु पनि नपाउने,
हजुर।
अलिकति भजनहरू गायो भने पनि मान्छेहरू चेवा गर्नु आइहाल्ने, के के गर्दैछ यिनीहरूले भनेर।
हजुर।
अनि आफ्नो गुरुबा घरिघरि समात्दै लिएर जाने त्यहाँ डिएसपी कार्यालयमा, थुन्ने पिट्ने, फेरि भोलिपल्ट पठाइदिने, के नभएको छ है।
हजुर। हजुर। पठाउने। हजुर।
दुःख थियो त्यो अवस्थामा। एउटा मुख्य चुनौती त्यस बेला खुलमखुल्ला रूपले स्वतन्त्र भएर आफूले जानेको कुरो, आफूले बुझेको कुरो बताउनु नपाइने,
नपाउने।
अनि त्यो कुरो अहिलेसम्म पनि व्याप्त छ।
छ हो नि,
अहिलेसम्म पनि त हामीले छ नि, त्यहाँ संविधानमा त उल्लेखित छ, स्वतन्त्र छ, गणतन्त्र जन के अरे प्रजातन्त्र भयो। तर अहिलेसम्म पनि मानिसहरूले खुल्लम खुल्ला स्पष्ट एकदम स्वतन्त्र प्रकारले यसोको बारेमा सुन्न पाउने पाएको छैन
छैन। हजुर
है। त्यो भयो। अर्को कुरो, अब मानिसहरूले हामी बताउँछौँ, सुनाउँछौँ,
हजुर
धेरै मानिसले बुझेर पनि बुझ्न चाहन्न,
हजुर
स्वीकार गर्न चाहन्न।
हजुर
हुन त धेरै बालबालिकाद्वारा आमा बाउ बाजे बजाए सत्यको बाटोमा आएका छन्,
हजुर
तर पनि धेरै यस्ता हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन् जसले पुरानै कुराहरू नै ठिकै छ, परिवर्तन चाहन्न।
हजुर
त्यो भयो।
हजुर
बुझाइको कमजोरी र बुझाउनुको कमजोरी पनि छ त्यहाँ,
हजुर कमजोरी छ। हजुर
रुपियाँ पैसाको कमी, आर्थिकको कमी छ त्यहाँ,
कमी। हजुर हजुर
थुप्रै यस्ता प्रकारका चुनौतीहरू छ। सेवकाईको दौरानमा आफ्नैले बुझिदिँदैन, आफ्नै विरोधमा चाहिँ उभिदिन्छ,
उभिदिन्छ,
त्यो पनि चुनौती छ।
चुनौती छ।
अब बिग्रेको मान्छेलाई यीशुले सुधार्नुभयो
हजुर
र एउटा नम्रताको जीवन दिनुभयो।
दिनुभयो,
अनि यो नम्रताको जीवन अर्थात् नम्रताको व्यवहार देखेर पनि, अर्थात् त्यसलाई व्यवहारिक रूपमा देखेर पनि मानिसहरूले फाइदा उठाउनु खोज्दो रहेछ क्या। त्यो पनि एउटा चुनौती छ।
सोझो भयो, यसलाई जे गर्दा नि हुन्छ।
जे गर्दा पनि हुन्छ। धेरै त्यस खालको फन्दामा म परेको छु।
यो चुनौतीहरूलाई हजुरले भोग्दै आउनुभयो, तर यो सँगसँगै कसरी यो चुनौतीहरूलाई पार गर्दै आउनुभयो, यसलाई पार गर्ने तरिकाहरू?
अब यो त प्रभुकै अनुग्रह बाहेक, अर्थात् प्रभुको अनुग्रह छैन भने त हामी पार हुन सक्दैनौँ।
हजुर
सुरुको घटना भनौँ न, सुरुमा त मैले भनिहालेँ स्वतन्त्र थिएन। सरकारको तर्फबाट पनि जेल नेलका कुराहरू थिए, धेरैचोटि समातेर लग्यो, पिट्यो, कुट्यो, होइन,
कुराहरू। हजुर हजुरले नि भोग्नुभयो जेल।
दुःख पाएँ, भोगेँ। म मेरो दाई एकजना साथी हुनुहुन्छ, दाई रमेश खत्री साथी सुन्नुभयो होला, भित्र प्रभु जानुभयो, अरू साथीहरू छ।
हजुर हजुर हजुर
हामी धेरै 12-14जनालाई एकैचोटि पक्रेको थियो हामीलाई डडेलधुरामा।
एकैचोटि डडेलधुरामा
त्यहाँनिर चर्चभित्र सिकाउने कामहरू भइरहेको थियो।
भइरहेको थियो।
म चाहिँ नानीहरूकै बारेमा सिकाइरहेको थिएँ,
हजुर
नानीहरूलाई कसरी सम्हाल्नुपर्छ भन्ने विषयवस्तु लिएर सिकाइरहेको, हामीलाई पक्रेर लगिहाल्यो।
हजुर हजुर
अनि त्यति मात्र नै थुप्रै कुराहरू भयो, शारीरिक यातनाका कुराहरू भयो थुप्रै।
हजुर
पछि 7 वर्षको जेल सुनायो। हामी 7जनालाई चाहिँ 7 वर्षको जेल सुनायो।
7 वर्षको।
अब यता के छ, नानी छ, हाम्रो डेरा यहीँ थसिखेलमा थियो।
हजुर
त्यस बेलासम्म 2जना नानीहरू छन् हाम्रो।
हजुर
अब हाम्रोमा प्रशस्त खानपिनको चाँजोहरू, सोर्सहरू केही पनि छैन,
छैन,
परमेश्वरकै भरोसामा छोडिदिएको।
छोडेको
अब त्यस्ता कुराहरू अब आफू उता कैदी भएर डडेलधुरामा बस्नु परिरहेछ।
बस्नु परिरहेछ।
तर यी सबै कुराहरूले म के को लागि भन्ने मनमा आयो नि, के को लागि भन्ने, म त यीशुको लागि, मलाई मेरो निम्ति यीशुले त्यस्तो दुःख इभन जीवन त बलिदान गर्नुभयो भने म त एउटा कालकोठरीमा कैदी भएर बसेको छु।
आयो जीवन नै बलिदान हो। हजुर बस्नु
यो त उहाँले भोगेको दुःखभन्दा त यो त एकदमै थोरै, म त यीशुको लागि गरिरहेको छु भन्ने एक प्रकारको ढुक्कको आत्मा मनोबल परमेश्वरले पवित्र आत्माद्वारा दिँदो रहेछ क्या।
थोरै मनोबल दिनुभयो। हजुर।
यस्तो कारण त्यस्तो खालका चुनौतीमा पनि प्रभुको अनुग्रहद्वारा पछि हट्ने काम भएन,
भएन।
पछि हट्ने काम भएन।
हजुर।
हुनु त पछि हामी बेलमा छुट्यौँ।
छिटो यो कति कति समय बस्नुभयो त्यो?
हामीहरू झन्डै 1-1.5 महिना कति बस्यौँ हौ त्यहाँ चिसो कठङ्ग्रो ठाउँमा है।
ए ए भनेपछि 1.5 महिना लगभग बस्नुभयो।
एक महिना जस्तो बस्यौँ होला त्यहाँ। अनि
निस्किने चाहिँ अनि के के उपाय लगाएर निस्किनुभयो त?
त्यहाँ हाम्रो त त्यहाँ जिल्ला अदालतले फैसला गरिदियो 7 वर्ष।
गरिदियो।
अब 7 वर्ष कैदी हुनु पर्यो त्यहाँ।
हुनु पऱ्यो।
तर के प्रावधान रहेछ भने जिल्ला अदालतकै न्यायाधीशले हामीसँग भेट्नुभयो।
हजुर। ए
उहाँले बाबु तपाईँहरू एउटा धार्मिक मान्छे हुनुहुन्छ, अब दुष्ट काम गर्नेहरूलाई न्याय गर्ने हिसाब किताबले कानुनले यसरी गरेर भन्छ, तपाईँहरूलाई हामीले कसैको के अरे 3 वर्ष थियो, कसैको 1 वर्ष, हामी 5-6 जनाको 7 जनाको चाहिँ 7 वर्षको थियो। तपाईँहरूलाई यसरी कैदको मैले सुनाउनै पर्यो, किनभने कानुनले यही भन्छ। तर एउटा बाटो छ, त्यो चाहिँ के भने तपाईँहरूले बेल तिरेर जमानी तिरेर निस्कन सक्नुहुन्छ, अनि तपाईँले आफ्नो केसलाई लड्दै जाने हो।
तिरेर निस्किनु
उहाँले त्यो एउटा बाटो देखाइदिनु भयो।
बाटो देखाउनु।
अनि हाम्रो दाइ रमेश खत्री हुनुहुन्थ्यो, उहाँ अब अलिकति चल्ता पूर्जा सबै जानेको बुझेको, हामी त लाटो लाटो बाटो बाटो है। उहाँ चाहिँ अलिकति ल त्यसो भएदेखि म काठमाडौँमा दाईहरूलाई खबर गर्छु भनेर उहाँले यहाँ काठमाडौँमा भएको चर्चमा अगुवाहरूलाई खबर गर्नुभयो र यहाँबाट चर्चहरूबाट पैसाहरू उठाएर हामीले बेल तिर्यौँ
हजुर। ए हजुर।
अनि निस्क्यौँ। तर केस चाहिँ छँदैछ। अन्तमा आएर यो के अरे उच्च अदालतसम्म आइपुग्यो, त्यो केस आइपुग्यो।
आइपुग्यो।
र त्यस बेलासम्म आइपुग्दाखेरि चाहिँ देशमा निकै खैलाबैला राजनीतिक उथलपुथलहरू थियो र अन्तमा राजाले प्रजातन्त्रको घोषणा गर्यो र प्रजातन्त्रको घोषणा गर्दाखेरि हामीलाई पनि राजाले माफी दियो, धार्मिक कैदीहरूलाई माफी भनेर।
घोषणा गर्यो, माफी दियो। हजुर, माफी भनेर
यसरी हामीले माफ पाएर कैदबाट छुट्यौँ। नत्र भने हाम्रो अन्तिम निर्णय त्यहाँ थियो, त्यो निर्णयले चाहिँ हामीलाई 7 वर्ष पठाउँछ भन्ने हामीलाई पक्का पक्कै निश्चय थियो क्या।
थियो निश्चित।
तर त्यसो भएन, त्यस बेला हामीले माफी पायौँ क्या।
त्यो 7 वर्षकोबाट छुटेर 1 महिना मात्रै बस्नुभयो।
बस्यो।
अब त्यो तारिक त
तारिक त हामीले धायौँ, उता दिपायल जाने, धनगढी जाने, क्षेत्रीय अदालतमा बन्न, जिल्ला अदालतमा बन्न है।
हजुर।
अनि अब 15 दिन त त्यतै लाग्नुपर्ने, त्यतैको यात्रामा एक एक महिनाको तारिक दिन्थ्यो, एक एक महिनाको तारिकमा बुझाउनु त पर्यो।
हजुर।
अनि महिनाको 15 दिन त त्यतै लाग्ने नि हाम्रो त, हिँड्नुपर्ने फेरि तल के अरे धनगढीबाट गोदावरी पुगेर गोदावरीबाट दिपालसम्म हिँड्नुपर्ने
कठिन कठिन थियो
तारिक बुझ्नलाई। धेरै कठिन, एकदम गाह्रो थियो। तर जे होस् ती सबै कुराहरू प्रभुको अनुग्रहले ती सबै टर्यो। उहाँको अनुग्रहले आत्मिक बल पायौँ, शक्ति पायौँ। यसरी थुप्रै चुनौतीहरूको सामना गर्दै यहाँसम्म आइपुगेको छ भनौँ।
पार गर्दै यहाँसम्म। अब फेरि म बाल सङ्गतिमै फर्केँ।
हजुर
नेपालमा त बाल सङ्गतिको एउटा स्थापना गर्ने स्थापक भनेर पनि कति धेरैले चिन्नुहुन्छ होइन।
हजुर।
बाल सङ्गतिको चाहिँ अहिले नेपालमा सुरुवात गर्ने व्यक्ति भनेर पनि चिनिन्छ हजुरलाई। तर बाल सङ्गति गर्दै गर्दा मण्डलीहरूमा हजुरहरूले चाहिँ कस्तो खालको तालिमहरू, ट्रेनिङहरू, टिचरहरू निर्माणको कुराहरू भए, यो कुरालाई चाहिँ कसरी हजुरले एउटा विकासको क्रममा अथवा यसलाई कसरी लिएर आउनुभयो?
यो चाहिँ के हो भने अब त्यो पहिला त अब हेरेर अब बोझ दर्शन पाएर काममा लागियो।
हजुर।
पछि गएर म चर्चको थ्रुबाट मलाई पास्टर बाबुले
हजुर।
उहाँ बाइबल कलेज पठाउनु भयो।
ए हजुर।
यहाँ हुँदाखेरि पनि त्यहाँ मिसनरी एकजना एकदमै मेरो प्रिय साथी दाई दिदी हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ आइएनएफमा डक्टर हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूबाट पनि मैले धेरै बालबालिकाको बारेमा सिकेँ।
हजुर।
सुरुको पाठहरू लेखेको छु क्या,
ए हजुर।
म्यानुस्क्रिप्ट।
हजुर।
अनि उहाँहरूले कति कुराहरू लेख्ने त्यसलाई अनुवाद पनि मैले गरेको छु, जानी नजानी।
हजुर। हजुर।
अनि उहाँहरूकै सहायतामा पाठहरू पनि मैले तयारी गरेको छु।
तयारी गर्नुभयो। हजुर।
अहिले पनि छ मेरोमा त्यो आफ्नो हातले लेखेको पाठहरू छ है।
ए हजुर। ए हजुर हजुर।
त्यो हुँदाहुँदै पछि गएर मलाई पास्टरले बाइबल कलेज पठाउनु भयो। म देहरादुन, भारतको देहरादुनमा गएर बाइबल कलेज BTS अध्ययन गरेँ।
हजुर। हजुर।
त्यहाँ हुँदाखेरि चाहिँ कलेजबाट नै हामीलाई यताउता अरू चर्चमा पनि लान्थ्यो क्या।
लान्थ्यो।
अनि त्यहाँ लाँदाखेरि चाहिँ त्यो बाल सङ्गतिको सेवा सन्डे स्कुल भन्ने चलन, अब यहाँ पनि सन्डे स्कुल भन्छ, पछि हामीले बाल सङ्गति भन्नुपर्छ भनेर सुरु गऱ्यौँ।
हजुर। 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 हजुर।
त्यहाँनिर अरू चर्चमा त्यो बाल सङ्गतिको सेवकाई देख्दा म त छक्क परेँ नि।
ए हजुर।
किन भन्दा किनकि उनीहरूकोमा त बाल सङ्गति चलाउने साधनहरू त धेरै रहेछ, चित्रहरू रहेछ, बाइबल बालबालिकाको लागि छुट्टै बाइबल कथाहरू है, साधनहरू छ त्यहाँनिर,
धेरै छ कथाहरू। हजुर।
ग्रुपहरू छुट्याएका छन्।
छुट्याएको छ।
5 वर्षदेखि लिएर 7 वर्षसम्मको, 8देखि लिएर 11सम्म, त्यहाँदेखि 12, 13, 14, अनि अझ ठुलो ग्रुप पनि छ।
हजुर।
अनि त्यो सबै ग्रुपहरूको लागि चलाउने सिकाउने नक्साहरू, चित्रहरू, बोर्डहरू, साधनहरू छ त्यहाँ
फरक फरक छ, प्रशस्तै छ।
प्रशस्तै छ। नेपालमा त केही त छैन।
छैन,
उही बाइबल नयाँ नियम पुरानो नियम पनि होइन, त्यति हो।
त्यहाँ होइन। हजुर।
त्यसले गर्दाखेरि मलाई एकदमै मनमा प्रभु यो कसरी मैले बनाउने हो, यस्तो कसरी नेपालको लागि तयारी गर्ने हो, त्यो एकदम धेरै बोझ त्यस बेला।
बनाउने। हजुर।
अनि त्यही बोझको कारणले अब त्यहाँनिर अरू कुराहरू पनि हाम्रो त अब क्लासै थियो त्यहाँ, के भन्छ चिल्ड्रेन मिनिस्ट्री भन्ने क्लास नै थियो त्यहाँ।
हजुर।
त्यो क्लासमा पनि हामीले नानीहरूको सेवकाई बारेमा धेरै कुराहरू सिक्यौँ।
हजुर।
अनि यो त सोचेको जस्तो त होइन रहेछ, यो त ठुलो रहेछ यो त है।
हजुर। हजुर।
हामीले त सुरुमा त खालि आफ्नो मण्डलीलाई मात्रै हेऱ्यौँ त्यहाँ। अनि यो त त्यसले गर्दाखेरि त्यो अवस्था, त्यहाँको सिकाइ, त्यहाँको चर्चमा गएर त्यहाँ सबै कुराहरू हेरेको कारणले गर्दाखेरि एकदमै झन् मनमा झन् ठुलो एउटा ज्योति जस्तो आयो क्या, यो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने झन् धेरै बोझ मनमा आयो।
हजुर। हुनुपर्छ। भयो थप्यो। हजुर।
बाइबल कलेज सकेर नेपाल फर्केँ। अनि त्यति बेला मलाई एनसिएफले नेपालको पहिलो बाइबल स्कुल, बाइबल विद्या आश्रम भन्थ्यो त्यस बेला। त्यो चाहिँ जोरपाटीमा थियो। दाई रमेश खत्रीले सुरु गर्नुभएको, उहाँले नै जग्गाहरू किनेर त्यो बाइबल स्कुललाई सुरुवात गर्नुभएको।
सुरु गर्नुभयो।
म त्यहाँ उहाँ 80 होइन यो 2037तिर म पोखरामा थिएँ होइन, त्यहीँ म सेवाकाई गर्दै थिएँ।
कति सालतिरको कुरा होला यो? हजुर। हजुर।
रमेश दा आफै गएर मलाई ल्याउनु भयो यहाँ।
हजुर।
यहाँ आएर म बसेँ जोरपाटीमा, बाइबल स्कुलमा सिकाउन थालेँ आफूले जानेको कुरो।
हजुर। हजुर।
तर त्यहाँ बोझ दर्शन एकातिर, काम एकातिर भयो, कुरो मिलेन।
भयो, मिलेन।
दाईसँग सल्लाह गरेर म यता आएँ, लगनखेलतिर आएँ।
आउनुभयो।
अनि यसरी किनकि त्यो बोझले चाहिँ मलाई चर्चमा गएर नानीहरू बालबालिकालाई सिकाउनुपर्छ, हाम्रो भविष्य नै बालबालिकाहरू हो, यसका हामीले सिकाउनुपर्छ भन्ने मनमा आएर जाने जतिको, देखे जतिको, भेटे जतिको चर्चमा गएर सिकाउन थालेँ नि मैले।
हो, पर्छ। त्यही बाइबल कलेजबाट जुन सिकेर आउनुभयो त्यहाँको टुल्सहरू।
हो, जाने जति सिके जति कुरा त्यहाँ सिकाउन थालेँ मैले। अनि यही दौरानमा नेपालमा अब प्रशस्त चर्चहरू त थिएन अहिले जस्तो, थोरै हिँड्नुपर्ने होइन।
हजुर।
अनि यसरी चाहिँ मैले सुरु त गरेँ।
हजुर।
तर अप्ठ्यारो त के भयो भने अब आफू एक्लै यसको लागि केही सहयोग सहायता नभइकन त म त गर्न सक्दिनँ, मेरो प्रार्थना प्रभुसँग।
हजुर। हजुर। हजुर।
अनि पछि गएर मैले भ्यालीभित्र भएको, उपत्यकाभित्र भएको गुरुबाहरूलाई भेटेर यसको बारेमा सहायता सरसल्लाह माग्न थालेँ।
हजुर। हजुर।
विशेष गरिकन पास्टर निकानोर तामाङ जो आराधना मण्डलीमा हुनुहुन्थ्यो, जोरपाटीबाट यता आएपछि म आराधनामा जानु थालेँ।
हजुर। हजुर।
अनि दाई निकानोरले मलाई धेरै सहायता गर्नुभयो हरेक क्षेत्रमा।
गर्नुभयो। हजुर।
उहाँले देख्नुभयो मेरोमा भएको बोझ। एड्रोन रङ्गङ,
हजुर।
अनि यस्तै गरिकन पास्टर रोबर्ट कार्थक, पाटन चर्चमा भाइ प्रकाश सुब्बा,
हजुर। हजुर।
त्यति बेला एउटा साउथ इन्डियन पास्टर हुनुहुन्थ्यो पुतली सडकमा, पास्टर इपन भन्नुहुन्थ्यो, उहाँको नाम पास्टर इपन।
ए हजुर। हजुर। हजुर।
र एजी चर्चमा दाई दिलीप छेत्री, पास्टर दिलीप छेत्री, पास्टर नवीन सुनुवार, उहाँहरू हुनुहुन्थ्यो।
दिलीप छेत्री। हजुर।
दाईहरूसँग भेटेँ मैले, उहाँहरूसँग सल्लाह गरेँ, उहाँहरूले मलाई धेरै हौसला दिनुभयो।
दिनुभयो। हजुर।
अनि उहाँहरूले नै एउटा कमिटी गठन गरेर यो सेवकाई चाहिँ हुनुपर्छ, ल हामी सहायता गर्छौँ र अरूहरूले पनि सहायता गरून् भनेर एउटा सिफारिस पत्र पनि उहाँहरूले लेख्नुभयो र सही गरिदिनु भयो।
हजुर। दिनुभयो।
अनि त्यस कारणले गर्दाखेरि त्यसैको आधारमा भनौँ मैले एउटा अझै अगाडि बढ्ने प्रेरणा पाएँ कि,
प्रेरणा पाउनुभयो। हजुर।
किनभने अब भ्यालीमा त अब त्यति 6वटा 7वटा चर्चहरू थियो, सबैजना इन्भल्भ भयो यो सेवकाईमा, सबैले एकदमै खुसी भएर हुनुपर्छ, तथापि अलिकति समय त लाग्यो, तर पनि यो हुनुपर्छ, भाइहरूलाई हामी सहायता गर्छौँ, प्रार्थनामा हरेक क्षेत्रमा सहायता गर्छौँ भनेर उहाँहरूले मलाई एउटा जग बसालिदिनु भयो भनौँ न।
थियो। हजुर। बसालिदिनु भयो। हजुर।
अहिलेको सेवकाईको जग त्यसरी बस्यो र यसरी नेपालभरि नै गएर सेवा गर्ने एउटा कामहरू भयो।
जग बस्यो। पुर्याइने कामहरू भइरहेको छ।
र
हजुरले यति लामो समयसम्म यो सेवकाई, बाल सङ्गति सेवकाई गर्दै आउँदाखेरि हजुरको जीवनमा त्यस्तो एउटा त्यस्तो बिन्दु हुन्छ नि, त्यो महत्त्वपूर्ण बिन्दु, प्रेरणादायी, त्यो एउटा कुनै त्यस्तो घटनाहरू छ जुनले चाहिँ तपाईँलाई मनमा छोइरहन्छ, त्यस्तो घटना, एउटा घटना?
हजुर त्यसको बारेमा भन्नुपर्दा एउटा घटना चाहिँ त्यही हो, त्यो सुरुवातको मुख्य प्रेरणादायक घटना। त्यो घटना के हो भने जब मैले अब जोरपाटीबाट बाइबल कलेज बाइबल स्कुलबाट निस्केर दाइसँग सल्लाह गरेर म त मेरो सेवका चाहिँ यो हो भनेर दाइलाई भनेर, अनि दाइले पनि राम्रैसँग बिदा दिनुभयो। पछि दाइ भाइ दुवैजना उहाँ डडेलधुरामा सेवाकाई गर्नु जाँदा समातेको कुरा मैले अघि भनेँ नि, पक्रिएको कुरा।
ए हजुर।
अनि यहाँ आएँ, एकजना साथीको सहायतामा, छत्र सुब्बा भन्ने बाबुले नाम सुन्नुभएको छ कि छैन, चिन्नु भएको छ कि छैन, उहाँले नेपालमा धेरै सहायता सेवा गर्नुभयो।
हजुर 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 हजुर
अहिले दार्जिलिङमा सेवा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङकै मान्छे।
हजुर हजुर
उहाँको सहायतामा एकजना मिसनरीसँग परिचय भयो मेरो।
हजुर
तर पछि गएर त्यो मिसनरीबाट पनि मैले त्यति साह्रो आफूले गर्नुपर्ने, आफूले चाहेको काम यताबाट होला जस्तो लागेन। म प्रार्थनामै गरिरहेको थिएँ, मेहनत गरिरहेको थिएँ दिनरात।
हजुर
अनि त्यसै बेला मैले यो चाहिँ मैले हाम्रो गुरुजनहरूको अगाडि राख्नुपर्छ, मैले त्यो खालको प्रेरणा, त्यो खालको चाहिँ अगुवाई मैले पाएँ क्या।
हजुर प्रेरणा हजुर
पहिला त मैले आफ्नै पास्टर निकार्नु दाई निकार्नु तामाङसँग कुरा गरेँ।
हजुर
त्यसपछि एडन दाई जो एकदमै नेपालको एउटा त्यस बेलाको सेवामा एकदमै अगाडि बढेको व्यक्ति, सबैले चिन्छ, उहाँहरूसँग सल्लाह गरेँ र यसरी रोबर्ट दाईसँग उहाँहरूले भेट गराइदिनु भयो, सल्लाह भयो।
हजुर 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 हजुर
दाईले पनि एकदम माया गर्थ्यो मलाई, जे भए पनि।
हजुर
यस्तो प्रकारले यी मुख्य त्यति बेला अब 6वटा कि 7वटा चर्च त थियो काठमाडौँमा, सबैलाई उहाँहरूले जम्मा गरिदिनु भयो।
हजुर,
अनि अन्तमा यो सेवकाई चाहिँ हुनुपर्छ, एलिया भाइले गर्नु सक्छ भन्ने सुरुवात उहाँले गरिदिनु भयो।
गरिदिनु भयो। यो चाहिँ तपाईँको लागि
त्यो चाहिँ सेवकाईको पहिलो, मतलब अफिसियली सेवकाई त मैले स्थानीय मण्डलीबाटै सुरु गरेँ पोखराबाट, अनि बढ्दै बढ्दै गयो।
सुरु गरेको। हजुर हजुर,
तर एउटा भनौँ न पुरै नेपालभरिको मण्डलीको लागि आधिकारिक चाहिँ एउटा सेवा सुरु गर्ने जुन काम उहाँले गराइदिनु भयो, जुन जग उहाँले बसालिदिनु भयो, त्यो चाहिँ उहाँहरूले बसेर छलफल गरेर बगाइदा एउटा रेकमेन्डसहित उहाँले लेखेर उहाँले ल अब गर्नुपर्छ भनेर एउटा कमिटीको लागि एउटा ग्रुप पनि तयारी गरिदिनु भयो, कमिटी फर्म पनि गरिदिनु भयो।
आधिकारिक बसाल्नु। हजुर,
त्यही कमिटीको अन्डरमा बसेर मैले त्यहाँ सेवा गर्नुपर्ने यी सबै कुराहरू उहाँहरूले मिलाइदिनु भयो, गराइदिनु भयो। र आज उहाँहरूले बसालेको त्यो जगमा सेवा गरिरहेको छु। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो प्रेरणादायक घटना, महत्त्वपूर्ण घटना भयो, जसले गर्दाखेरि अहिलेसम्म पनि र नयाँ पुस्ताले पनि अब यो सेवका यस्तो रहेछ भन्ने कुरो थाहा पाउन थाले, बुझ्नु थाले।
महत्त्वपूर्ण बुझ्न थाले, बुझिरहेका छन्।
त्यो
अब यो सँगसँगै हामी समर्पण यात्राको कार्यक्रममा छौँ।
जाउँ।
अब आउने पुस्ताहरूले, जो युवा पुस्ताहरूले चाहिँ बाल सङ्गतिलाई बुझ्नु पर्यो भने, अँगाल्नु पर्यो भने यो कुरालाई कसरी लिएर जान सक्छन्?
एउटा संस्था सेवकाईको भनौँ एउटा चिनारी भिन्दै कुरा भयो,
भयो,
तर यो संस्थाको मेहनतद्वारा हरेक मण्डलीमा बाल सङ्गतिको सुरुवातको कुरा भिन्दै भयो है।
भिन्दै भयो। हजुर
त्यसले गर्दाखेरि अब हामी जो सेवकाईमा छौँ, म मेरो परिवारै सेवकाईमा छौँ,
हजुर
र हामी के चाहन्छौँ भने नपुगेको मण्डलीमा पनि हरेक मण्डली कुना कुनाको मण्डलीहरूले बाल सङ्गतिको सेवकाई चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझौँ र अझै हामीले बुझाउन सकौँ र त्यसको लागि चाहिँ हामीहरू त्यही ठाउँमै पुग्नुपर्छ भने पनि पुगेर बुझाउँ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर, रहेछ।
र त्यसरी चाहिँ हामी हरेक मण्डलीमा बाल सङ्गतिको सेवकाई चाहिँ होस् र जुन सेवकाईद्वारा चाहिँ एउटा मण्डलीको फ्युचर छ, भविष्य छ, त्यो चाहिँ होस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर, यो सँगै रहँदाखेरि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर।
हजुरको लक्ष्य अथवा योजना चाहिँ अबको लागि के रहनेछ?
हामीहरूको सेवकाईको लक्ष्य भनौँ, आफ्नो व्यक्तिगत लक्ष्य पनि आउँदो दिनहरूमा चाहिँ हरेक मण्डलीमा हाम्रा गुरुबाहरूले, गुरुआमाहरूले बाल सङ्गतिको सेवकाईलाई चाहिँ पहिलो स्थान दिएर त्यसको लागि अरू सेवकाईलाई जसरी मेहनत गर्नुहुन्छ
हजुर हजुर,
त्यस्तै मेहनत बाल सङ्गतिको सेवकाई आफ्नै मण्डलीको बाल सङ्गतिको सेवकाईमा पनि गरिदिएदेखि चाहिँ त्यो मण्डली फल्दै फुल्दै वृद्धि हुँदै जान्छ भन्ने मनमा उद्देश्य लिएर हामी चाहिँ मण्डली मण्डलीमा पुग्ने योजना बनाएका छौँ हामीले र तालिमहरू ठाउँ ठाउँमा तालिमको योजनाहरू बनाएका छौँ, जसले गर्दाखेरि स्थानीय मण्डलीहरूलाई सहायता पुगुन् र स्थानीय मण्डलीहरूबाट चाहिँ यस्ता जवान छोराछोरीहरू जसले बालबालिकालाई मन पराउँछन्, मन माया गर्छन्, उनीहरूलाई सिकाएर उनीहरूद्वारा त्यो क्षेत्रमा बाल सङ्गतिको सेवकाई होस् मण्डलीको लागि भन्ने हामी चाहन्छौँ।
योजना बनाइरहनु भएको छ। हजुर
त्यसमा हामी लागिरहेछौँ,
हजुर, यो कुरा चाहिँ तपाईँको लक्ष्य र यो उद्देश्यको साथ तपाईँहरू यो कुरामा निरन्तर लागि परिरहनु भएको छ।
जो लागि परिरहेछौँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ।
एकदमै धन्यवाद।
अब आउने पुस्ताहरूले बाल सङ्गतिलाई लिएर हिँड्ने जो इच्छा बोकेर आउनु भएको छ उहाँहरूलाई तपाईँको राय सल्लाह, तपाईँको चाहिँ उहाँहरूलाई तपाईँ कस्तो तरिकाले चाहिँ उत्साह गर्न चाहनुहुन्छ?
यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सबैले पाउने दान त होइन।
हजुर।
मण्डलीमा पनि केही जवान छोराछोरीले बालबालिकाहरूप्रति एउटा मायाको भावना बोकेर हिँड्ने दान पाएको हुन्छ। हेर्नुहोस्, सबैले पाउँदैन यो दान।
हजुर। हजुर।
तर म के भन्छु भने जसले यो दान पाउनु भएको छ तपाईँले अनुभव गर्नुहोस् पहिला,
हजुर।
है। दान चिन्नु भएको छैन भने तपाईँलाई नानीहरू मन लाग्छ, मन पराउनुहुन्छ, बालबालिकालाई मन पराउनुहुन्छ, बालबालिकासँग खेल्न मन लाग्छ, आफूले जानेको कुरो बालबालिकालाई सिकाउनु मन लाग्छ भने तपाईँले के थाहा पाउनु पर्यो भने तपाईँलाई परमेश्वरले बालबालिकाहरूको लागि दान दिनुभएको रहेछ भन्ने थाहा पाउनु पर्यो।
मन लाग्छ। त्यो वरदान भयो।
वरदान है, दान वरदान।
हजुर।
अब त्यो दान पाएको भाइ बहिनीहरूले चाहिँ मलाई चाहिँ यो क्षेत्रमा परमेश्वरले छान्नु भएको रहेछ भन्ने कुरा उनीहरूले बुझुन्, अर्थात् बुझ्नु पर्यो।
रहेछ। हजुर।
र त्यो क्षेत्रमा सेवा गर्नलाई स्वर्गको राज्यको निम्ति अगाडि बढ्नु पर्यो, है।
त्यो आफ्नो दान वरदानलाई थाहा गरेर।
दान वरदानलाई परमेश्वरको सेवकाईको निम्ति त्यो क्षेत्रमा चलाउनु पर्यो। त्यही क्षेत्रको लागि दान वरदानले भरिदिनु भएको छ परमेश्वरले, है। अनि अर्को कुरा के भन्न चाहन्छु भने यो दानलाई थाहा पाएर मलाई चाहिँ यही क्षेत्रको लागि परमेश्वरले छान्नु भएको रहेछ भन्ने कुरा बुझेर जब तपाईँ अगाडि बढ्नुहुन्छ त्यहाँनिर अप्ठ्यारो कुराहरू हुन्छ, रुकावटहरू हुन्छ, गाह्रो पिरो हुन्छ, तरै पनि त्यसलाई पछि राखेर येशूलाई हेर्नुहोस् र अगाडि बढ्नुहोस्।
हुन्छ। हजुर। हजुर।
त्यसको निम्ति तपाईँले गरेको परिश्रम व्यर्थै खेरो जाँदैन भनेर परमेश्वरको वचन पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा लेखेको छ, है। यस कारणले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, जवान छोराछोरीहरू जसले आफूलाई यो क्षेत्रमा पाएको, मैले दान पाएको रहेछु भनेर बुझेर यो क्षेत्रमा सेवा गर्छन्, आफूलाई त्यो क्षेत्रमा परमेश्वरको निम्ति काम गर्छन् भने त्यसको इनाम पनि परमेश्वरले राखिदिनु भएको रहेछ। एक नम्बर कुरो दान वरदान बुझ्नु पर्यो। दोस्रो नम्बर कुरो बाधा विघ्न अड्कन अप्ठ्यारो कुराहरू आउँछन्, यीशुलाई हेरेर यीशुको हातमा त्यसलाई राखिदिनु पर्यो।
हजुर।
अनि तेस्रो कुरो चाहिँ आफूले गरेको मेहनतको फल परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ वचनमा प्रतिज्ञा गर्नुभएको छ, है, तिमीहरूको मेहनत व्यर्थ खेर जाने छैन।
हस्,
त्यति भनेर म हाम्रो समर्पण यात्रालाई धन्यवाद दिन चाहन्छु। मेरा जानी नजानी भनेका कुराहरू समर्पण यात्राद्वारा तपाईँले मण्डलीमा सुनाउनु हुँदैछ, फिजाइदिनु हुँदैछ, यसको लागि धन्यवाद। र अन्तमा धेरै धेरै धन्यवाद दिँदै आजलाई म यति नै राख्न चाहन्छु।
हुन्छ। हजुरको समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
जय मसीह।
जय मसीह। जय मसीह।